नायिका प्रियंका कार्की विभिन्न कारणले गर्दा चर्चामा रहन्छन्। विशेष गरी प्रियंका कार्की कन्ट्रोभर्सी क्विन हुन् भन्दा पनि फरक पर्दैन, तर प्रियंका कार्कीले जुन खालको लाइफस्टाइल जिरहेकी छन् त्यो धेरैको लागि सपना हुन सक्छ। नायिका प्रियंका कार्की हालै मात्र थाइल्यान्डमा ब्याचलर पार्टी मनाएर फर्केकी थिइन्। आफ्ना प्रेमी आयुष्मान देशराजसँग उनी केही समयमै विवाह गर्दैछिन्। तपाईँलाई जानकारी गरौँ, नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको विवाह फागुनको 17 गते हुने बताइएको छ र उनीहरू बिहेको तयारीमा पनि लागिरहेका छन्। र यो बीचमा नायिका प्रियंका कार्की आफ्ना प्रेमी तथा हुनेवाला श्रीमान आयुष्मान देशराज जोशीको साथमा यति बेला बार्सिलोना पुगेकी छन्। तपाईँलाई जानकारी गराउँ, स्पेनको बार्सिलोनामा उनी कतार एयरवेजको प्लेनबाट पुगेकी थिइन् र उनलाई भाइबरले स्पोन्सर गरेको भन्ने बुझिएको छ। तपाईँलाई जानकारी गराउँ, उनै प्रियंका कार्की लालिगा अन्तर्गत बार्सिलोना र लेभान्टे बीचको खेल हेर्न त्यहाँ पुगेका छन्। विशेष गरी प्रियंका र आयुष्मान उक्त गेम हेर्न पुगेका थिए। विश्वविख्यात फुटबल क्लब बार्सिलोनाले आफ्नो अफिसियल फेसबुकमा पनि प्रियंका कार्कीलाई स्थान दिएको छ। तपाईँलाई जानकारी गरौँ, प्रियंका कार्कीलाई स्थान दिँदै बार्सिलोना लेखेको छ वि लभ नेपाल, जहाँ नायिका प्रियंका कार्कीको दुईवटा फोटो पोस्ट गरिएको छ। तर तपाईँलाई जानकारी गरौँ, यी तस्बिरहरू केही देशमा मात्र हेर्न मिल्नेछन्। दर्शकबिन, बार्सिलोनाले पोस्ट गरेको फोटोमा उनी क्याम्प नाउको रङ्गशालाभित्र मैदान छेउ एक युवतीको साथमा देखेको देखिन्छ। सेतो पहिरनमा सजिएकी प्रियंकालाई कालो ब्याग पनि बोकेकी छन्। दर्शकबिन, प्रियंकाले आइतबार रातिको खेल सुरु हुनु अघि लालिगाको फेसबुक लाइभ मार्फत छोटो प्रतिक्रिया दिइन्। उनले करिब 20-22 सेकेन्डको प्रतिक्रियामा नेपाली र अङ्ग्रेजी मिसाएर बोलिन्, धेरै नेपाली यहाँ आउन चाहन्छन् तर पाउँदैनन्, मैले सबैको लागि यो सपना बाँचिरहेको छु भनेर पनि उनले भनेकी छन्। यहाँ यति रमाइलो भइरहेको छ, यो क्षण म जिन्दगीभर बिर्सन सक्दिनँ भनेर बार्सिलोनाको जुन लाइभ छ त्यो लाइभमा नायिका प्रियंका कार्कीले बताएकी थिइन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, त्यस्तै गरी अर्को भिडियोमा प्रियंकाले खेलमा कति गोल हुनसक्छ भन्ने अनुमान पनि लगाइन्, जहाँ 2-2 गोल भनेर उनले अनुमान लगाएकी थिइन्। तर यो खेलमा बार्सिलोनाले 2-1 ले खेल जितेको छ। दर्शकबिन, नायिका प्रियंका कार्कीले मेसी आफ्नो मनपर्ने खेलाडी भएको पनि बताएकी छन् र उनले मलाई मेसी मनपर्छ किनभने उनी तेज छन् र उनको तुलना गर्दा अरू कोही पनि छैन भनेर पनि उनले भनेकी छन्। प्रियंका आफ्नै खर्चमा बार्सिलोना पुगेकी भने होइनन्। दर्शकबिन, बार्सिलोनाको भिडियो पोस्टमा विशेष गरी पेड पार्टनरसिप लेखेको छ, जसको अर्थ उक्त भिडियो राख्न पैसा तिरिएको छ। हामीले बुझेअनुसार विशेष गरी नायिका प्रियंका कार्कीलाई भाइबरले स्पोन्सर गरेको थियो यो ट्रिपको लागि र उनी प्रेमी विशेष गरी आयुष्मान देशराज जोशीको साथमा यति बेला स्पेनमा घुमिरहेकी छन्। स्पेनका तस्विरहरू उनले पोस्ट गरिरहेकी छन् र उनले विशेष गरी केही समय अगाडि ब्याचलर पार्टी मनाएकी थिइन् र ब्याचलर पार्टी निकै चर्चामा पनि रह्यो र ब्याचलर पार्टीपछि नायिका प्रियंका कार्की यति बेला आयुष्मानको साथमा पुगेकी हुन्। उनले लेखेकी छन्, a night I will never be able to forget was Barcelona host Levante last night at Camp Nou. Everything was so magical, so surreal, so close to peace. The players, the ambitions was so amazing. I still have goosebumps thinking about last night and to top off what a fantastic win by Barca, 2-1, fantastic performance by भनेर उनले जुन तरिकाले लेखेकी छन्। उनले thank you Viber पनि भनेकी छन् र बार्सिलोनालाई पनि उनले धन्यवाद दिएकी छन्। For hosting is and making this dream come true भनेर पनि उनले लेखेकी छन्। दर्शकबिन, र प्रियंका र आयुष्मान बार्सिलोनाको खेल हेर्न पुगेका थिए, जहाँ बार्सिलोनाले आफ्नो अफिसियल फेसबुकमा प्रियंकाको तस्बिर राख्दै वि लभ नेपाल लेखेको छ र प्रियंका यति बेला फेरि नेपाली सञ्चार माध्यममा र विशेष गरी बार्सिलोनाका फ्यानहरू माझ परिचित मात्र होइन, छाएकी नै छन्। दर्शकबिन, तपाईँलाई नायिका प्रियंका कार्कीको यो जुन खालको ट्रिप रहेको छ, यो ट्रिपको रिपोर्ट कस्तो लाग्यो र प्रियंका कार्की विशेष गरी फागुनको 17 गते विवाह बन्धनमा बाँधिँदैछिन्। हामी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीलाई वैवाहिक जीवनको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। हिट नेपाल जे कुराहरू हिट छन् त्यही कुराहरू नै फिट बनाउन सधैँ नै लागि परेको छ। नमस्कार।